राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बारेमा आयो भर्खरै यति खुसीको खबर। गभर्नर नियुक्तिको विषय लज्जास्पद बनिसक्यो। अध्यक्ष उपाध्यक्ष श्रेष्ठ शताब्दी पुरुष सत्यमोहन जोशी मुलुकै गहना हुन् चिरीबाबु महर्जन। यस्तो छ जेठ 2 देखि 4 गतेसम्म हुने सगरमाथा संवादको तयारी। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै। पनौतीमा बाढीमा बगेकी महिलाको खोजी कार्य तीव्र। बुढा नीलकण्ठ निवासको सिफारिस रोक्न सर्वोच्चको रिट। पूर्व मन्त्री गुरुङद्वारा परिवारद्वारा गुम्बालाई 1,25,000 रुपियाँ सहयोग। रोसी खोलाले अवरुद्ध गराएको बीपी राजमार्ग खुलाउने प्रयास। जीपीए का आधारमा विद्यार्थी भर्ना गर्दै सीटीआईभीटी। कर्णालीमा महिलाको संघर्ष, लैङ्गिक असमानता र परिवर्तनको सम्भावना। एमाले छोडेर माओवादी केन्द्रमा प्रवेश गरे अध्यक्ष दाहालद्वारा स्वागत। टिप्पर पल्टिँदा घटनास्थलमै चालकको मृत्यु। मनसुनको पूर्व तयारी तथा प्रतिकार्यका लागि राष्ट्रिय कार्ययोजना निर्माण गरिँदै। नेप्टेचोर काउरा गिठिनी पात लेखते सडक ट्र्याक खुलेको 15 वर्षपछि स्तर उन्नति। बागलुङको गाजा दहमा पर्यटकीय पूर्वाधार थपिँदै। यी चार कारणले नवराज सुवेदीलाई नेता मानेर आन्दोलनमा होमिन तयार भए राजावादीका नेताहरू। कतारले डोनाल्ड ट्रम्पलाई 50 अर्बभन्दा बढीको जेट उपहार दिने। भक्तपुरमा एका बिहानै बस दुर्घटना, छैन नम्बर प्लेट। भारत पाकिस्तान पछिल्लो सङ्घर्षमा दुवै पराजित। इमाडोलमा केटी साथीको कोठामा गएका युवकको गयो ज्यान। नेतृत्वमा टिक्न अर्को कार्ड प्रयोगको तयारी। प्रचण्डदेखि कर्मचारीको तलब बढाउनेसम्म। राजनीतिको नशामा लट्ठिँदा चरम आर्थिक सङ्कटमा फसे मोतीलाल दुगुडु। ऋण तिर्न 1.5 अर्बमा ड्रिम प्रोजेक्ट बेच्ने। केही भएन भनेर भरम फिजाउनेहरू नेपाल विरोधी वर्ग हुन्, मन्त्री खड्काको जिकिर। भारत र पाकिस्तानबीच तनाव चर्चामा चीनको J-20C। आज सुनको मूल्यमा गिरावट, प्रति तोला कतिमा झर्यो त? यसको पुरा जानकारी। सुनको मूल्य घट्यो, चाँदीको बढ्यो। सरकारको काममा सन्तुष्ट छैनौँ, समर्थन दिन बाध्य छौँ, अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य चन्द्रकान्त सिके राउत। प्रेस स्वतन्त्रताको नाममा नेपालमा अराजकता बढ्यो, सञ्चार मन्त्री गुरुङ। नारायणगढ बुटुल सडकमा यात्रा गर्दा वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। विदेशबाट फर्किएर च्याउ खेतीमा रमाउँदै अजित भुजेल। ग्राहकको जोखिम व्यवस्थापनका लागि वित्तीय साक्षरता, बेलैमा बुद्धि नपुर्याइए अर्को वर्ष अर्थतन्त्र झन बिग्रिन्छ, मनोज गेवाली। देउवाको गृहपालिका कन्याधुरामा 1 करोडको लगानीमा खेल मैदान बन्दै। भक्तपुरमा एका बिहानै बस दुर्घटना, छैन नम्बर प्लेट, कुन बस हो त? बंगलादेशमा शेख हसिनाको अवामी लीग पार्टीलाई प्रतिबन्ध। पाकिस्तानलाई मोदीको चेतावनी, आणविक ब्ल्याकमेल स्वीकार्य हुने छैन। देशवासीको नाममा मोदीको सम्बोधन। पाकिस्तानको सैन्य र आतंककारी आक्रमण रोकिनुपर्छ। अघिल्लो दिन लागेको थियो अमेरिकाको भिसा, युवती भेट्न जाँदा परे हनी ट्र्यापमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा भैँसीको बथानले मन्त्रीलाई लखेट्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले गभर्नर नियुक्तिको विषय लज्जास्पद बन्दै गएको टिप्पणी गरेका छन्। प्रेस सेन्टर नेपाल जिल्ला शाखा गुल्मीले सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले वर्तमान सरकार राष्ट्र बैंकको गभर्नर पदलाई राजनीतिक भागबण्डाको खेल बनाएको आरोप लगाएका छन्। श्रेष्ठका अनुसार कानून अनुसार गभर्नर अवकाश हुनुभन्दा एक महिना अगावै नियुक्त गरिनुपर्ने प्रावधान हुँदाहुँदै पनि हालको सरकार कानुनी प्रक्रियाको उल्लङ्घन गर्दै 17 दलका लागि पदको भागभण्डा बाँडफाँड गरिरहेको बताएका छन्। कांग्रेसले गभर्नर पद आफ्नो भागमा परेको भनेर खुलेआम भन्नु लज्जास्पद विषय हो। उनले भने, देशको सबैभन्दा महत्त्वपूर्ण आर्थिक नियामक संस्थाको प्रमुख पद यति हल्का फुल्का ढंगले बाँडिनु नेपाली जनताका लागि लाजमर्दो विषय भएको उनले बताएका छन्। उनले गभर्नर सिफारिस समिति निष्क्रिय रहेको आरोप पनि लगाउँदै गभर्नर त विज्ञ, स्वच्छ र दक्ष व्यक्ति हुनुपर्ने हो, तर उनले भने तर कांग्रेस एमाले भागभण्डाको आधारमा राष्ट्र बैंक जस्तो संवेदनशील संस्थामाथि खेलबाड गरिराखेका छन्। श्रेष्ठले वर्तमान सरकारसँग अङ्कगणितीय वैधानिकता मात्रै रहेको उल्लेख गर्दै भ्रष्टाचार, निरङ्कुशता र अपारदर्शितालाई प्रोत्साहन गर्ने शैलीमा सरकार अगाडि बढिरहेको आरोप लगाएका छन्। सरकार जनउत्तरदायी नभई सत्तामुखी बनेको उनले आरोप लगाए। फरक प्रसङ्गमा बोल्दै उनले नेकपा माओवादी केन्द्र सरकार भत्काउने पक्षमा नरहेको स्पष्ट पार्दै सकारात्मक कामको अपेक्षामा सरकारलाई चेतावनी दिइरहेको बताए। हामी सरकारमा जानै परे शर्त अनुसार मात्र जान्छौँ। श्रेष्ठले भने, हाम्रो शर्त भनेको स्वच्छता, सुशासन र जनमुखी कार्यशैली अपनाउनु हो। प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिप्रति पनि श्रेष्ठले आलोचना गरे। ओठे जवाफले देश चल्दैन उनले टिप्पणी गर्दै भने, प्रधानमन्त्री आफैले अभिव्यक्ति सच्याउन जरुरी छ, राजनीतिक संस्कारयुक्त हुनु आवश्यकता छ उनले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले स्वतन्त्र प्रेसमाथि हस्तक्षेप नगरेको बताएका छन्। यहाँबाट प्रकाशन हुँदै आएको युग आह्वान राष्ट्रिय दैनिकको 15औं रजत जयन्तीको अवसरमा आज यहाँ आयोजित कार्यक्रममा उहाँले सामाजिक सञ्जाल नियमन विधेयकमा सामाजिक केही वर्गले गलत अर्थ लगाएको बताए। प्रेस स्वतन्त्रताको नाममा अराजकता बढेको उल्लेख गर्दै उनले यसलाई नियन्त्रण गर्न वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको मस्यौदा तयारीको क्रममा रहेको उनले बताउँदै हाम्रो देशमा प्रेस स्वतन्त्रताको नाममा अराजकता, अनुशासनहीनता बढ्यो उनले भने यसलाई नियमन गर्नै पर्छ, त्यसका लागि आम सञ्चार विधेयक बनाउने तयारीमा छौँ। साथै मन्त्री गुरुङले कुनै पनि सञ्चार माध्यमले जातीय सद्भाव खलल गतिविधि गर्न नहुनेमा जोड दिए सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक शीघ्र पारित गरिने उनले बताए। अनलाइनका कारणले साइबर क्राइम बढेको उल्लेख गर्दै उनले 40,000 भन्दा बढी त्यस सम्बन्धी उजुरी दर्ता भएको बताए। सामाजिक सञ्जाल प्रयोग र अभिव्यक्ति स्वतन्त्रताको नाममा समाजमा भ्रम फैलाउन कसैलाई छुट नभएको मन्त्री गुरुङको भनाइ रहेको थियो। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङ र लेखनाथ दाहालले असोज 11 र 12 गते अविरल वर्षाले पुर्याएको क्षतिको पुनर्निर्माणमा संघीय सरकारले ध्यान नदिएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा बोल्दै काभ्रे र सिन्धुलीबाट प्रतिनिधित्व गर्ने सांसद दोङ र दाहालले बाढीको क्षति पीडित जनतालाई राहत दिन माग गर्नुभएको जनाइएको छ। विपद व्यवस्थापन कोषमा 7 अर्ब पैसा भए पनि सरकारले त्यो पैसा बाढी पहिरो पीडित कोशी र रोसी खोला किनारामा भएको जनताका लागि खर्च नगरेको सांसद दाहालले बताए। सांसद दोङले जनताको पीडामा महलम लगाउने काम गर्न सरकारलाई आग्रह गरे। उनले सरकारलाई बाढीबारे केही जानकारी नभएको हो कि जानकारी भएर पनि जनताको पीडामा मलहम लगाउन नचाहेको हो भनेर प्रश्न समेत गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर चाँडै नियुक्त हुने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको भेटघाटमा उनले सो कुरा दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग भेटेर गभर्नर नियुक्तिमा तपाईहरूलाई पेल्नु भयो नि भन्ने प्रश्नमा भने मन्त्री लेखकले कसैले कोहीसँग तस्बिर खिचाउँदैमा भेटघाट गर्दैमा त्यसले गठबन्धनमा कुनै असर नपार्ने बताए। एमाले र काङ्ग्रेस बीचको सहमतिको आधार यो गठबन्धन पूर्ण कार्यकाल चल्नेछ उनले भने। लेखकले यो सरकार मुलुकमा व्याप्त निराशालाई चिरेर आशाको दिन गठन भएको बताए। हाम्रो सरकार आशा उद्देश्यले स्थापित भएको हो, यसले जनतालाई आशा दिइरहेको छ उनले भने। गृहमन्त्री राजवादी गतिविधिबारे कडा चेतावनी दिए। संविधान र वर्तमान व्यवस्था विरुद्धमा कुनै पनि गतिविधि सह्य नहुने उनले स्पष्ट पारेका छन्। उनले नेपाली जनताले संघीय लोकतन्त्र र गणतन्त्र जस्ता उत्कृष्ट व्यवस्था स्थापित गर्न दिएको त्याग र बलिदान गरेकाले यो व्यवस्था परिवर्तन नहुने बताए। धेरै नेपालीको बलिदानीबाट पर्याप्त उपलब्धिलाई नउल्ट्याउने र निरङ्कुशतातिर लैजाने कुनै प्रयास हामी सहन गर्ने छैनौँ उनले भने। अब फेरि निरङ्कुशतातिर लानका लागि जनताले पनि चाहँदैनन्। गृहमन्त्री लेखकले यो सरकारले 10 महिनामा गरेको उपलब्धिको प्रशंसा गर्दै आर्थिक सूचाङ्कहरू हेर्न र अर्थतन्त्र तथा कानुनी क्षेत्रमा भएका प्रगतिहरूलाई मूल्याङ्कन गर्न आग्रह गरेका छन्। केपी ओली नेतृत्वको सरकार भोलि 10 महिना पुग्न थालेको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप नगरेको बताउनु भएको छ। यहाँबाट प्रकाशन हुँदै आएको युग आह्वान राष्ट्रिय दैनिकको 25औं रजत जयन्तीको अवसरमा आज यहाँ आयोजित कार्यक्रममा उहाँले सामाजिक सञ्जाल नियमन विधेयक समाजका केही वर्गले गलत अर्थमा लगाएको बताउनु भएको छ। प्रेस स्वतन्त्रताको नाममा अराजकता बढेको उल्लेख गर्दै उहाँले यसलाई नियन्त्रण गर्न वर्तमान सरकार क्रियाशील छ भन्नुभएको छ। सामाजिक सञ्जाल नियमावली सम्बन्धी विधेयकको मस्यौदा तयारीको क्रममा रहेको उहाँले बताउनुभयो। हाम्रो देशमा प्रेस स्वतन्त्रताको नाममा अराजकता, अनुशासनहीनता बढ्यो उहाँले भन्नुभयो। यसलाई नियमन गर्नै पर्छ, त्यसका लागि आम सञ्चार विधेयक बनाउने तयारीमा छ। साथै मन्त्री गुरुङले कुनै पनि सञ्चार माध्यमले जातीय सद्भावमा खलल गतिविधि गर्न नहुनेमा जोड दिनुभएको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक शीघ्र पारित गरिने उहाँले बताउनुभयो। अनलाइनका कारणले साइबर क्राइम बढेको उल्लेख गर्दै उहाँले 40,000 भन्दा बढी त्यस सम्बन्धी उजुरी दर्ता भएको बताउनु भएको छ। सामाजिक सञ्जाल प्रयोग र अभिव्यक्ति स्वतन्त्रताको नाममा समाजमा भ्रम फैलाउन कसैलाई छुट नभएको मन्त्री गुरुङको भनाइ रहेको थियो। त्यस्तै नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिस समितिको सदस्य नियुक्ति सम्बन्धी परेको रिटमा आज सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुँदैछ। सरकारले गभर्नर सिफारिस समितिबाट पूर्व गभर्नर जियानाथ भट्टराईले राजीनामा दिएपछि वर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्ति गरेको थियो। यस विरुद्ध दायर रिटमाथि आज प्रारम्भिक चरणको सुनवाई राखिएको छ। अधिवक्ता नवीन धितालले अधिकारी पदमा रहँदै गठित गभर्नर सिफारिस समितिमा नियुक्त गरिएको र सो कार्य गैर कानुनी भएको दावी गर्दै रिट दायर गरेका थिए। यो रिटको पेशी न्यायाधीश विनोद शर्माको इजलासमा तोकिएको छ। अधिकारी चैत्र 24 गते राष्ट्र बैंकबाट अवकाश भएका थिए। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा चैत्र 16 गते गभर्नर सिफारिस समिति गठन भएको थियो। समितिबाट पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि अधिकारीलाई वैशाख 17 गते सो समितिमा नियुक्ति गरिएको थियो। पदमा बहाल रहेको अवस्थामा गठन भएको सिफारिस समितिमा बसेर काम गर्नु कानुन विपरीत भएको दावी रिटमा गरिएको छ। अहिले गभर्नर नियुक्तिको विषय निकै पेचिलो बनेको छ। पछिल्लो समय डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने चर्चा पनि सुरु भएको छ। उता हाल देशको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै बंगालको खाडी र अरब सागरबाट भित्रिएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा सफादेखि आंशिक बदलिरहनेछ। कोशी लगायत गण्डकी प्रदेशका पहाडी भागमा केही स्थान र बाँकी पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च तथा पहाडी हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी आज राति कोशी प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम सफादेखि आंशिक बदलिरहनेछ। कोशी लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालमा केही भएन भनेर भ्रम फिजाउनेहरू नेपाली विरोधी वर्ग भएको बताएका छन्। सोमबार सिन्धुपाल्चोकको मेलम्ची हेलम्बु क्षेत्रमा 2078 असार 1 गते बाढीले पुर्याएको क्षेत्रको स्थलगत अनुगमन गर्दै उनले यस्तो बताएका हुन्। नेपालमा केही पनि भएन भनेर नकारात्मक भाष्य फिजाउनु एउटा वर्ग नै लागेको उनको भनाइ छ। मन्त्री खड्काले देश आफैले बनाउने भन्दै सकारात्मक सोचका साथ काम गर्नुपर्ने बताए। नेपालमा केही पनि भएन भनेर नेपालको अर्थतन्त्र बिगार्न लागि परेका तत्त्वहरूप्रति सजग रहन आग्रह समेत गरेका छन्। उनले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले पुर्याएको क्षति नोक्सानीप्रति सरकार गम्भीर रहेको बताए। उनले 2078 असार 1 गते बाढीले मेलम्ची र हेलम्बु क्षेत्रमा पुर्याएको क्षतिको पुनर्निर्माण सरकार प्रतिबद्ध रहेको बताए। मन्त्री खड्काले इन्द्रावती गाउँपालिका स्थित भीमटारमा रहेको 22वटा टारमा इन्द्रावती नदीको पानी ल्याएर सिँचाइका लागि विस्तृत परियोजना अगाडि बढाइएको जिकिर गरेका छन्। उनले उक्त 22वटा टारलाई सिँचाइको व्यवस्था मिलाएपछि सम्पूर्ण जिल्लाको लागि खाद्यान्नको लागि अन्त धाउनु नपर्ने विश्वास व्यक्त गरे। मन्त्री खड्काले सिन्धुपाल्चोकको कारणले काठमाडौँवासीमा पानी पाएको भन्दै सरकारसँग दावी गर्ने अधिकार समेत भएको धारणा राखेका छन्। उता जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य चन्द्रकान्त सिके राउत मधेसको पृथकतावादी आन्दोलनबाट मूलधारमा आएका युवा नेता हुन्। अमेरिकाको नासाको जागिर छोडेर 15 वर्ष अगाडि नेपाल फर्केका राउत अहिले प्रतिनिधि सभामा 6 सिटमा उपस्थिति रहेका छन्। यस्तै अविरल वर्षाका कारणले बीपी राजमार्गको माप्ती स्थित रोसी खोलाको बाढीले सोमबार राति डाइभर्सन बगाउँदा 8 घण्टादेखि राजमार्ग अवरुद्ध भएको छ। गैराती अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेका अनुसार उक्त बाढीले रोसी गाउँपालिका 12 स्थित राजमार्गको मंगलटारको सडक राति थप क्षति पुर्याएपछि राजमार्ग खुलाउन सकिएको थिएन। उनले प्रहरी टोली तथा स्थानीयको पहलमा आज बिहानदेखि एकतर्फी भए पनि राजमार्ग खुलाउने प्रयास भएको बताए। गत वर्ष असोजको बाढीले राजमार्ग बगाउँदा उक्त स्थानमा अस्थायी रूपमा डाइभर्सन निर्माण गरिएको थियो। प्रहरीले उक्त राजमार्ग अलपत्र 17 यात्रुको उद्धार गरेको जनाएको छ। यसैबीच सोमबार दिउँसोको अविरल वर्षापछि बाढीमा बेपत्ता यहाँकी एक महिलाको आज पनि खोजी कार्य सुरु गरिएको प्रहरीले जनाएको छ।